नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। एमालेद्वारा प्रतिनिधि सभामा बालकुमारी घटनामा आरोपी मन्त्रीको राजीनामा माग। राप्रपाले माग्यो मिटर ब्याज र सहकारी पीडितबारे सरकारको जवाफ। प्रतिपक्षका प्रश्नमा सरकारले चासो नदिएकोमा सभामुख घिमिरेको चासो। फागुन 21 गतेको बैठकमा जवाफ दिन रुलिङ। आगामी वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। कानून निर्माणमा सरकारले गम्भीर पहल लिइरहेको दावी।
केन्द्रका रूपमा स्थापित हुँदै गएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको बेलबारीमा 3वटा सवारी साधन ठोकिएर दुर्घटना। 3 जना यात्रुको मृत्यु, 5 जना घाइते। र इजरायली आक्रमणमा गाजामा 112 जनाको मृत्यु। सहायता लिने माथि आक्रमण गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा आलोचना। अब खबरको सिलसिला प्रारम्भ गरौं संसदमा प्रतिपक्षको विरोध सम्बन्धी प्रसंगबाट। नेकपा एमाले सहित राप्रपा र रासोपाले आज प्रतिनिधि सभाको बैठकमा नाराबाजी गरेको छ।
मान्य सदस्यहरूले दलका।
विवादित मन्त्रीहरूलाई कारवाही गर्न माग गर्दै तीन दलले बैठक अवरोध गरेका हुन्। बैठकमा नेकपा एमालेका सांसद सूर्य थापाले बालकुमारी घटनामा दोषी करार भएका मन्त्रीलाई राजीनामा गर्न अथवा बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ भनी प्रश्न गरे। सांसद थापाले सरकार जवाफदेही हुनुपर्ने भए पनि संसदमा प्रधानमन्त्री नआएको भन्दै खोज्न उच्चस्तरीय समिति बनाउनु पर्ने हो भन्दै प्रश्न समेत गरे। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधानमा सरकार जिम्मेवार नभएको आरोप लगाए। अध्यक्ष लिङ्गदेनले रुसी सेनामा भर्ती भएका नेपालीहरूको विषयमा पनि सरकार आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने भएर बसेको बताए। कर्मकाण्डको लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको उनको भनाइ छ। यसैबीच सभामुख देवराज घिमिरेले संसद बैठकमा सांसदहरूले उठाएका विभिन्न समसामयिक विषयहरूको जवाफी आगामी फागुन 21 गते बस्ने बैठकमा दिन सरकारलाई रुलिङ गरेका छन्। बैठकमा एमाले र राप्रपाले प्रधानमन्त्रीले बालकुमारी घटनामा दोषी करार मन्त्रीको राजीनामा नआएको र प्रधानमन्त्रीले पनि संसदमा आएर कुनै जवाफ नदिएको भन्दै बैठक अवरोधको प्रयास गरे पनि घिमिरेले पुनः रुलिङ गरेका हुन्। सभामुखको रुलिङसँगै प्रतिनिधि सभाको बैठक सहज रूपमा सुचारू भएको थियो। प्रतिनिधि सभाको बैठकमा छोरीको नगरपालिका खोजी भएको छ। बैठकमा एमाले सांसद सूर्य थापाले भने प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर रहेको जानकारी पाएको भन्दै संसदमा अनुपस्थित भएकोमा प्रश्न उठाएका हुन्। उनले प्रश्न उठाएपछि कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफूलाई 753 स्थानीय तहको जानकारी भए पनि छोरीको नगरपालिका भन्ने जानकारी नरहेको बताए। बैठकमा सांसद हरि ढकालले चितवन भनेको भरतपुर मात्र नभएको भन्दै विकट गाउँठाउँको पनि विकास र प्रवर्धन गर्न सरकारको ध्यानाकर्षण गराए। सांसद ढकालले चितवन भनेको भरतपुर मात्र नभएर माडी र इच्छाकामना पनि भएको भन्दै प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराए। संसदमा नआई प्रधानमन्त्री दाहाल छोरी महानगर प्रमुख रहेको भरतपुर नगरपालिकाको कार्यक्रममा गएको भन्दै सांसदहरूले प्रश्न उठाएका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको बेलबारी सडक खण्डमा आज बिहान भएको सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। मृत्यु हुनेहरूमा झापाको कमल गाउँपालिका 2 का 52 वर्षीय यदुकान्त भट्टराई, 44 वर्षीय दिपा खनाल र 36 वर्षीय कृष्ण गजुरेल छन्। दुर्घटनामा गम्भीर घाइते हरि खनाल र गायत्री भट्टराईको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। बेलबारीबाट पूर्वतर्फ जाँदै गरेको मे 1 ज 2856 नम्बरको जीपलाई पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको प्र 2001 ख 9676 नम्बरको टिप्परले ठक्कर दिँदा दुर्घटना भएको थियो। टिप्परले जीपलाई ठक्कर दिनु अघि काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 3 क 001 ख 2718 नम्बरको यात्रुवाहक बसलाई समेत ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीले टिप्पर र चालक सुन्दर हरैचा 7 का चन्द्रबहादुर विकलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान सुरु गरेको जनाएको छ। दुर्घटनामा परेर बोलेरो जीप पूर्ण रूपले क्षतिग्रस्त बनेको छ। टिप्परको अगाडिको भागमा पनि क्षति पुगेको छ। प्रहरीले टिप्पर र चालकलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान सुरु गरेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आज चितवनको भरतपुरमा निर्मित भरतपुर आँखा अस्पतालको नयाँ भवन उद्घाटन गर्दै उनले स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निमित्त नेपाल सरकारले गम्भीर पहल लिइरहेको पनि बताए।
संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निमित्त नेपाल सरकारले गम्भीर पहल लिइरहेको छ। यी सबै प्रयासहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने मैले विश्वास लिएको छु। अहिले भर्खरै बागमती प्रदेशका स्वास्थ्य मन्त्रीजीले बजेटको बारेमा नै कुरा राख्नु भएको छ। अहिले सरकारको नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट थालिएको छ, विगतको भन्दा भिन्न रूपबाट अगाडि बढाइएको छ।
प्रधानमन्त्री दाहालले सरकारका प्रयासले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने विश्वास लिएको बताए। उनले देशभरका सबै अस्पतालमा 10% शय्या गरिब, विपन्न र असहाय नागरिकका लागि निशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था गरिरहेको पनि जानकारी दिए। स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकारको बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट अघि बढाइएको पनि जानकारी दिए। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गरेका छन्। आज काठमाडौँमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्घाटन गर्दै उनले बाहिर गठबन्धन तलमाथि हुने हो कि भन्ने आशंका पैदा भएको भन्दै गठबन्धन 5 वर्ष नै निरन्तर चल्ने दावी गरेका हुन्। उपप्रधानमन्त्री खड्काले जनतालाई धोका दिन र कुर्सी तानातानका लागि गठबन्धन नबनेको जिकिर समेत गरे। रक्षा मन्त्री खड्काले सरकारले आधुनिक स्तरको चलचित्र क्षेत्रलाई आवश्यक परेको स्टुडियो बनाउने प्रतिबद्धता समेत जनाए। कार्यक्रममा बोल्दै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालमा आधुनिक स्तरको स्टुडियो बनाउन आवश्यक रहेको बताए। अध्यक्ष खड्काले नेपाल आफैमा खुला स्टुडियो भए पनि सबै कामहरू त्यसबाट पूरा नहुने बताए। उनले चलचित्र क्षेत्रको विकासका लागि बोर्डले सबै किसिमबाट सहयोग गरिरहेको पनि जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लक्षित अमर्यादित भद्दा टिप्पणी गरेका छन्। बिहिबार वायु सेवा सञ्चालक संघ नेपालको 23औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा 7 पटकसम्म प्रधानमन्त्री हुने कुरा चिनामै लेखिसकेको भन्दै अमर्यादित टिप्पणी गरेका हुन्। पर्यटन मन्त्री किराँतीले देउवाप्रति 7 पटक प्रधानमन्त्री भइसक्दा समेत अत्तो पत्तो नभएको भन्दै पदभन्दा जीवनमा गरेका योगदान मुख्य हुने बताएका हुन्।
हाम्रो देशमा मन्त्री पनि लामै खानु पाए हुन्थ्यो, प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखि नै सक्यो। तर यो आवश्यकता र बाध्यताले पनि हुनसक्छ कतिपय कुराहरू, तर सौहार्दपूर्ण ढङ्गले जसरी आफ्नो दायित्व हस्तान्तरण गर्नुभएको छ, सायद यो संस्थाको संरक्षक भएर मार्गनिर्देशित यो संस्थालाई गरेर बस्नुहुनेछ। र तपाईँहरूको चुनाव पनि भएन छ, सर्वसहमति भएछ, यो धेरै राम्रो कुरा हो। त्यसमा पनि हामीलाई विश्वास छ, यहाँ धेरै लडाइँ झगडा छैन।
मैले काम गरेको थिएँ। दुईजना साथीहरूमा एउटा नागराज सिंह डङ्गोल भन्ने
मन्त्री किराँतीले नेपालमा मन्त्री पनि लामो समयसम्म भइरहन पाए हुने र प्रधानमन्त्री पनि 7 पटकसम्म
बधाई व्यक्त गर्न
प्रभु
चिनामा देखिनै सक्यो भन्दै देउवा लक्षित टिप्पणी गरेका हुन्।
हामी राम्रो होस्, इम्प्लिमेन्ट होस्, सबैले सूक्ष्म तरिकाले अध्ययन गरून्।
वायु सेवा सञ्चालक संघ नेपालमा क्याप्टेन रामेश्वर थापाले 4 पटकसम्म संघको नेतृत्व गरेको प्रसंग निकाल्दै नेपालमा सबै पदहरू लामै खाने चलन रहेको उनले बताएका हुन्।
एसोसिएसनले अनुरोध गर्यो। हामीले यो कुरालाई खिलाफ भनेको कुरा 0% गर्यौँ। त्यसमा हामीले धेरै कुराहरूलाई याद गरेका छौँ। कुरा होइन, नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्ध गर्ने कुरा, मन्त्रालयसँग सम्बन्धित गर्ने कुरा, सदस्य संस्थाहरूले राम्रोसँग अध्ययन गरेर थप सुरक्षित होस्।
अर्को प्रसंगमा उनले हवाई क्षेत्र बिना पर्यटनको परिकल्पना गर्न नसकिने बताए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट विनियोजन गर्नुपर्ने बताएका छन्। आज प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा उनले सरकारले संसदले प्रस्ताव गरेको बजेटलाई सिलिङ तोकेर विनियोजन गर्न नहुने बताएका हुन्। अध्यक्ष तिमल्सिनाले सरकारले आर्थिक अवस्थालाई ध्यान दिने हो भने पनि संसदसँग सल्लाह र छलफल गरेर समितिका आधारमा केही तलमाथि गर्न सकिने स्पष्ट पारे।
यहाँ नआएको भए नेपालको राजनीति र संसद चाहिँ वास्तवमा मैले बुझ्ने थिइनँ। मेरो लागि यो विश्वविद्यालय भन्दा पनि ठुलो ज्ञान भण्डारको रूपमा रह्यो। राजनीति गर्नेको लक्ष्य म मेरो लागि भनिरहेको छैन, म यो राजनीति गर्नेको लागि यो विशेष गरी सल्लाह सुझाव पनि हो, विशेष गरी राजनीतिक पार्टीहरूको लागि पनि। जो राजनीति गर्छ उनको लक्ष्य उद्देश्य भनेको एकपट्टि सांसद बनाउला, एकपटक मन्त्री बनाउला भन्ने हुन्छ। तर नमरिन्जेल सांसद बन्न चाहने, नमरिन्जेल मन्त्री बन्न चाहने यो चाहिँ ठिक भएन। यसमा चाहिँ अलिक करेक्सन जरुरी छ। यो विषय पनि मैले पटक पटक भनेको छु, यो विषय पनि मैले फेरि पनि दोहोऱ्याउन चाहेँ।
कुनै पनि कुराको विस्तृत अध्ययन गरेर मात्रै निर्देशन दिने, त्यसको निरन्तर अनुगमन गर्यो भने मात्रै नतिजामा पुग्न सकिन्छ भन्ने कुरा देखिएको छ।
अध्यक्ष तिमल्सिनाले अरू सबै प्रक्रिया रोक्न सके पनि संसदीय प्रक्रियालाई रोक्न नमिल्ने भएकाले सरकारले संसदको बजेट प्रस्ताव अनुसार विनियोजित गर्नुपर्ने बताए।
यो बिचमा विधि निर्माण।
उनले कर्मचारीहरूले बढी समय काम गरेको कुरालाई पारिश्रमिकमा नियन्त्रण गर्न नहुने पनि उल्लेख गरे। मन्त्रीहरूले दिएका आश्वासन मन्त्रीहरूलाई स्मरण गराउन समिति जागरुक हुनुपर्ने अध्यक्ष तिमल्सिनाको भनाइ छ। दक्षिण कोरिया सरकारले सन् 2024मा नेपालबाट उत्पादनमूलक क्षेत्र बाहेक अन्य सेवा क्षेत्रमा आवेदन गर्न नसक्ने संकेत गरेको छ। दक्षिण कोरिया मानव संसाधन विकास HRD नेपालको वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS शाखालाई पत्र मार्फत यस्तो संकेत गरेको हो। सन् 2024मा उत्पादनतर्फ आवेदन दिएका 1,63,000 भन्दा बढीको परीक्षा सक्नै एक वर्ष लाग्ने देखिएकाले यो वर्ष थप अन्य क्षेत्रका लागि नेपाली श्रमिकको माग गर्न नसकिने संकेत पत्र मार्फत गरेको EPS शाखाले जनाएको छ। धेरैको आवेदन परेकाले परीक्षा सम्पन्न गर्न यो वर्ष पुरै लाग्ने भएकाले यस वर्ष सेवा क्षेत्रतर्फको आवेदन माग गरेर परीक्षा सञ्चालन गर्न नसकिने संकेत कोरियाली पक्षले गरेको हो। अन्य क्षेत्रमा नेपालमा भाषा परीक्षा नै लिन नसकिने भएका कारण ती क्षेत्रमा अरू देशबाटै श्रमिक लैजाने जानकारी कोरियाले उक्त पत्र मार्फत दिएको शाखाले जनाएको छ। HRD जवाफले अर्को वर्ष नेपालबाट कोरियाले हाल दिएको कोटामा अझै कटौती हुने संकेत स्पष्ट देखिएको छ। कोरियाले यस वर्ष उत्पादनतर्फ 15,900 जना लैजाने भनेकोमा त्यसको 10 गुणा बढी 1,63,000 बढीको आवेदन परेका छन्। दक्षिण कोरियाले नेपाल सहित विश्वका 16 देशबाट EPS मार्फत श्रमिक लिँदै आएको छ। आर्थिक वर्ष 2079-80मा EPS भाषा परीक्षा उत्तीर्ण गरेर नेपालबाट 22,000 श्रमिक दक्षिण कोरिया पुगेका थिए। यस्तै चालु आर्थिक वर्ष 2080-81 को पहिलो 7 महिनामा लगभग 9,000 नेपाली EPS मार्फत दक्षिण कोरिया पुगेका छन्। दक्षिण कोरियामा डेढ दशकको अवधिमा 1,05,973 नेपालीले रोजगारीको अवसर प्राप्त गरेका छन्। रूपन्देहीको देवदह नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा जनप्रतिनिधिले नै तालाबन्दी गरिदिएपछि विवाद उत्कर्षमा पुगेको छ। बजेट विनियोजनमा असन्तुष्टि जनाउँदै कंग्रेस र राप्रपाका प्रतिनिधिहरूले र प्रमुख र प्रशासकीय अधिकृतको कार्यकक्षमा सोमबारदेखि तालाबन्दी गरेका हुन्। कोषको रकम तोक आदेशका भरमा सम्झौता गरी रकम भुक्तानी दिएको, नगर प्रमुखले आफ्नो कुल मन्दिरमा रकम जम्मा गरी वडाको सिफारिसमा रकम निकासा गरेको, नदीजन्य पदार्थ चोरी तस्करी गरिएको असन्तुष्ट जनप्रतिनिधिको आरोप छ।
उहाँले आफ्ना मान्छे तपाईँ कुल मन्दिरमा, आफ्नो कुल मन्दिरमा तोक आदेशको भरमा पैसा विनियोजन गर्ने र सम्बन्धित वडालाई काम सम्पन्न भएको सिफारिस अनुगमन नगरिकन सिधै हाकिमले टिप्पणी उठाएर तपाईँको पैसा वितरण गर्ने काम भयो। र तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयले चोरी निकासी गरेको 8 नम्बर वार्डमा ट्र्याक्टर जेसिबी समातेर खैरिन चौकीलाई बुझाएर त्यसलाई कानुनी कारवाही र जरिमानासहित तपाईँ राजस्व असुल गर्ने पत्र पठाउँदा पठाउँदा पनि उहाँहरूले राजस्व नल्याइकन आफ्नो मान्छे भएको कारणले राजस्व नल्याइकन त्यो गाडी छोडेको अवस्था रह्यो।
र अति नै चरम चाहिँ पदीय दुरुपयोग र लापरवाही हामीले जहाँ जब देखिसकेपछि यो गलत विषयमा र जहाँ गलत हुन्छ त्यहाँ हामी त्यो गलत क्रियाकलापको साक्षी बस्नुभन्दा र हामी एउटा चाहिँ साइन गरेर आफूले हस्ताक्षर गरेर गलत भन्ने बुझ्दा बुझ्दै हस्ताक्षर गरेर चाहिँ अगाडि बढ्नुभन्दा हामी यो गलतको चाहिँ विरुद्धमा लाग्नुपर्छ भन्ने चाहिँ हामीहरूले निदो गरेर धेरै अघिल्ला समयदेखि हामीले सजग गराउँदै आयौँ र त्यो सजग गराउँदा पनि हाम्रो आवाजलाई नसुनिसकेपछि बाध्य भएर हामी चाहिँ नगर प्रमुख तथा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गर्नुपर्ने अवस्थामा पुग्यौँ।
नगर प्रमुख खरेलले केही वडा अध्यक्षको विमति सुरुदेखि नै रहेको बताउँदै नगर खेलकुद विकास समितिको गठनपछि विवाद बढेको बताए। उनले वडाध्यक्षको रहबरमा तालाबन्दी र तोडफोड गर्ने विरुद्ध कानुनी उपचारमा जाने उनको चेतावनी छ।
हुल हुज्जतका साथ कार्यपालिका नगरपालिकाभित्र प्रवेश गर्नुभयो र प्रमुख प्रशासकीय अधिकृत भएको कोठामा गएर उहाँहरूले वितण्ड मचाउनु भयो। कुर्चीहरू भाँच्ने, कुर्ची उठाएर हान्ने, टेबलहरू फोड्ने, तथानाम गर्ने, होइन, प्रमुख प्रशासकीय अधिकृतलाई कोठाबाट बाहिर लत्याएर निकालेर पुलिसका बन्दुकसम्म हतियार समेत खोज्ने, लडाइँ लड्ने, यहाँ तोडफोडमा उत्रेर उहाँहरूले लथालिङ्ग अवस्था गरिसकेपछि पुलिस प्रशासनले कै रोहबरमा, पत्रकारहरूकै रोहबरमा उहाँहरूले गरेको उद्दण्ड क्रियाकलाप सबै मिडियाकर्मी साथीहरूलाई पनि थाहा छ।
नगरको बैठकमा सहमति नजुटेपछि 12 मध्ये 7वटा वडाध्यक्ष र 5 कार्यपालिका सदस्यले फरक मत राखेका थिए। तर सहमति नजुटेपछि ताला लगाइएको असन्तुष्ट जनप्रतिनिधिको भनाइ छ। कार्यपालिकाको निर्णय बिना नगर प्रमुखले तोक आदेशको भरमा विभिन्न शीर्षकमा रकम बाँडेको पनि आरोप लागेको छ। बाराको निजगढमा सोमबार 3 जनाको ज्यान लिने गरी विस्फोट भएको शंकास्पद वस्तुबारे प्रहरीले अध्ययन जारी राखेको छ। शंकास्पद वस्तु बेच्ने निजगढ नगरपालिका 9 का 29 वर्षीय टिकाराम पाक्रिन र किन्ने रमेश जयसवाललाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान अघि बढाएको हो। बाराको निजगढ नगरपालिका 7 स्थित रोहित वर्कसपमा सोमबार दिउँसो विस्फोट भएको वस्तु धनुषा जिल्लाको धारापानीबाट बारा आइपुगेको खुल्न आएको छ।
के देख्नुभयो तपाईँ आउँदाखेरि?
हामीले टुक्रा टुक्री मान्छे हात सबै घाइते।
यो ग्यास पड्केको हो कि के जस्तो लाग्छ?
होइन, अब ग्यास पड्केको होइन, प्रत्यक्ष दर्शी अब भनिसक्यो सामानै त्यहीँ छ। अब के हो, उसले लिएर आएको रहेछ पाइप जस्तो, पाइप काट्दाखेरि।
शंकास्पद वस्तु प्रोजेक्टाइल इन्टेरियल हुन सक्ने आशंका गरेर अनुसन्धान भइरहेको छ। बारा प्रहरीले त्यो विस्फोटक पदार्थको टुक्रा राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा ल्याइएको छ। विस्फोटक वस्तु निकै शक्तिशाली देखिएको प्रशासनको भनाइ छ।
एक्कासी विस्फोटको आवाज आएपछि हामीलाई खबर भयो। त्यसपछि प्रहरी आएर यहाँ हेर्दाखेरि चाहिँ केही मान्छे 5जना 6जना मान्छेहरू घाइते अवस्थामा भयो। उनीहरूलाई तत्काल चाहिँ हामीले हस्पिटलमा उपचार लिएर गयौँ र अहिले प्रारम्भिक रूपमा अनुसन्धान गर्दै जाँदाखेरि शङ्कास्पद विस्फोटक पदार्थ चाहिँ काट्ने क्रममा पड्केको देखिएको छ र यो चाहिँ कबाडीले कहीँबाट सङ्कलन गरेर लिएर आएर उसले चाहिँ त्यसमा भएको तामा निकाल्ने क्रममा पड्केको भन्ने प्रारम्भिक रूपमा देखिएको छ।
पक्राउ परेका विक्रेता र खरिदकर्ता दुवैले सो सामग्रीमा विस्फोटक भएको थाहा नभएको बयान प्रहरीलाई दिएका छन्। कवाडी पसलमा विस्फोटक कहाँबाट र कसरी उक्त विस्फोटक पदार्थ आइपुग्यो भन्ने बारेमा थप अनुसन्धान गरिरहेको छ। पक्राउ परेका दुवैलाई कर्तव्य ज्यान मुद्दामा म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। र इजरायली आक्रमणमा गाजामा 112 जनाको मृत्यु, सहायता लिनेमाथि आक्रमण गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा आलोचना।
अब बाँकी खबर। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले लगानी सम्मेलनमा व्यवस्थित शहरीकरण आयोजनामा विदेशी लगानी आउने गरी योजना बनाउन आवश्यक रहेको बताएका छन्। अध्यक्ष लोहनीले सरकारले व्यवस्थित शहर बनाउन विदेशी लगानी आउने वातावरण ऐन मार्फत नै बनाउन जरुरी रहेको धारणा महासंघको धारणा रहेको बताएका हुन्। अध्यक्ष लोहनीले मुलुकभित्र व्यवस्थित शहरीकरण योजनामा स्वदेशी लगानी कम हुने भएकोले विदेशी लगानी आवश्यक रहेको बताए।
खरिद गरेर लिइसकेको जमिनमा पटक पटक मुद्दा पर्ने र कानुनी झैझट यस्ता परिस्थितिहरू बन्नु हुँदैन। हदबन्दीको विषय, विदेशीहरूलाई अपार्टमेन्ट खरिदको विषय, त्यसै गरी ल्यान्ड पुलिङ, ठुल्ठुला ल्यान्ड पुलिङका आयोजना सञ्चालन गर्न दिने विषय, त्यसै गरी जग्गा जमिनमा हुने कानुनी झैझन्झटका विषयहरू, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीका विषयहरू, यी सबै विषयहरूमा चाहिँ व्यवस्थित रूपमा यदि गर्न सक्ने हो भने विदेशीहरू लगानी गर्न ठुला आयोजनाहरूमा आउन सक्छन्। र स्वदेशी
अध्यक्ष लोहनीले आगामी लगानी सम्मेलनमा व्यवस्थित शहरीकरणका आयोजनाहरू प्रस्तुत गर्न आवश्यक रहेको बताए। उनले व्यवस्थित शहर बनाउने विदेशी लगानी मैत्री वातावरण नभएको भन्दै लगानी मैत्री वातावरण बनाउने गरी सरकारले तयारी गर्नुपर्ने सुझाव दिएका छन्। विदेशी र स्वदेशी लगानीकर्ताले ठूला शहरीकरण आयोजनाहरूमा लगानी गर्ने वातावरण बनाउन नीतिगत व्यवस्थाको खाँचो रहेको अध्यक्ष लोहनी बताउँछन्। नेपालमा हदबन्दीको समस्या जटिल रहेको भन्दै व्यवस्थित शहरीकरणको लागि हदबन्दी छुट दिने व्यवस्था तत्काल गर्नुपर्नेमा महासंघको भनाइ छ। विदेशीहरूलाई नेपालमा अपार्टमेन्ट खरिद गर्ने व्यवस्थाबारे नेपाल सरकारको प्रतिबद्धता छिटो पूरा गर्न आग्रह पनि महासंघले गरेको छ।
पटकौँचोटि नीति निर्माताहरूसँग कुरा राख।
राज्य व्यवस्था तथा सुशासन समितिले अन्तर्राष्ट्रिय निकायलाई खुसी बनाउनकै लागि हतार हतारमा मुद्दा चलाउने पद्धतिलाई निरुत्साहित गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई आग्रह गरेको छ। बिहिबार समिति बैठकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी भएको छलफल पश्चात समितिले विभागलाई हतारमा मुद्दा नचलाउन आग्रह गरेको हो। समितिले प्रमाणहरूलाई राम्रोसँग अध्ययन गरेर कोही पनि मानिसहरू आतंकित हुने वातावरण नबन्ने गरी मुद्दा अघि बढाउन समेत विभाग र राजस्व अनुसन्धान विभागलाई आग्रह गरेको छ।
यो मुद्दा चलाउन, इन्टरनेसनल रूपलाई खुसी बनाउन मात्र मुद्दा चलाउन, हट्टाहट्टी भटाभट मुद्दा चलाउने पद्धतिलाई अलि निरुत्साहित नै गर्नुहोला। प्रमाणहरू हेरेर राम्रो यथेष्ट अध्ययन गरेर कोही पनि मान्छे तपाईँहरूको कामबाट आतङ्कित हुने वातावरण नेपालमा त झन् म तपाईँहरूलाई यति अनुरोध गरेँ, उद्योगी, व्यापारी अथवा अरू जोसुकै हुन्, आतङ्कित हुने वातावरण राजस्व अनुसन्धानले पनि नगरोस्, सम्पत्ति शुद्धिकरणले पनि नगरोस्।
बैठकमा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको इच्छा अनुसार चलेको आरोप लगाए। उनले कार्यकारी शक्ति हुनेहरूले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धानलाई हतियार बनाउने गरेको दावी पनि गरे।
यसको पछाडिको नियत एउटा भएको हुनाले गर्दा कानुन सम्मत भन्दा पनि कता कता कार्यकारीको इच्छामा यो संस्थाहरू चल्छ कि भन्ने आशंकाहरू रहने भए। यो कार्यकारी शक्ति उनीहरूले यसलाई हतियार बनाउँछन् भन्ने आरोप छ र एउटा राजनीतिक दलभित्रको प्रतिस्पर्धामा समेत पनि यी एजेन्सीहरू प्रयोग भएका उदाहरणहरू छन्, प्रमाणहरू छन्। त्यस कारणले गर्दा यी आरोपहरू बजारी आरोपहरू हुन् भनेर मात्रै यसका बारेमा ध्यान नदिने अवस्था पनि छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यको नीतिले भन्दा नेताको संरक्षणले व्यवसायीहरूलाई समस्यामा पारिरहेको दावी गरे। उनले व्यवसायीहरूले नेताको संरक्षण लिएसम्म समस्या जस्ताको तस्तै रहने बताए।
यहाँ समस्या कहाँनिर आएको छ भने सही कार्य गरेर कमाएको हो कि गलत कार्य गरेर कमाएको हो? गलत कार्य गरेर कमाएको छ भने पनि काहीँ न काहीँ पोलिटिकल प्रोटेक्सन छ कि छैन भन्ने कुराले अर्थ राखेको हुनाले त्यो राम्रो काम गर्दा पनि नराम्रो काम गर्दा पनि पोलिटिकल्ली म प्रोटेक्टेड छ कि छैन भन्ने कुराले उहाँहरूलाई धेरै खुल्न दिएको छैन। तर हामीले कम्तीमा यो हलमा बसेका नीति निर्माताले उहाँहरूले नबोलेको कुरा सुन्न सक्नुपर्ने हुन्छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चालु आर्थिक वर्षमा 3 गुणा मुद्दा दर्ता गर्ने गतिमा काम गरिरहेको जनाएको छ। विभागले नेपालमा निजी क्षेत्रले प्रोजेक्ट लोन लिन, कर छल्न र उत्पादन बढाउने गरी 3 तरिकाबाट कम्पनी खोल्ने गरेको दावी समेत गरेको छ।
तर चाहिँ हाम्रो सबैभन्दा बढी चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको मकसद भने चाहिँ के हो त भन्दाखेरि अदालतको ढोकासम्म जबसम्म फाइल पुग्दैन तबसम्म चाहिँ नि यसको ऐनको जाने मकसद पुरा हुँदैन भन्ने हिसाबले नै मैले त्यहाँ कुरा गरेका छु। एउटा तरिका के हो भनेपछि प्रोजेक्ट लोन लिनलाई खोलिया छ, अर्को तरिका के हो भने ट्याक्स छल्नलाई लगिया छ, अर्को भनेको उत्पादन बढाउनलाई खोलिया छ।
बैठकमा राजस्व अनुसन्धान विभागले चालु आर्थिक वर्षको माघ मसान्तसम्म राजस्व छलीका 25 मुद्दामा 1 अर्ब 62 करोड रुपैयाँ बराबर बिगो दावी सहित 45 जनालाई प्रतिवादी बनाएर उच्च अदालतमा मुद्दा दर्ता गरिएको जानकारी दिएको छ।
यस आर्थिक वर्षको आजसम्मको अवस्थामा हामीले माघ मसान्तसम्म 25वटा मुद्दा दायर गरेका छौँ। पहिलो राजस्व चुहावटको सन्दर्भमा 25वटा मुद्दा दायर गरेका छौँ भने यसको बिगो 1 अरब 62 करोड रुपियाँ रहेको छ भने र त्यसमा प्रतिवादीको सङ्ख्या 45 जना रहेको छ। 1 अरब 62 करोडको मुद्दा दायर भएको छ।
विभागले हुन्डी कारोबार नियन्त्रण गर्न विशेष निगरानी अगाडि बढाएको पनि जनाएको छ। निजी क्षेत्रले मुलुकमा भएका सबै राजनीतिक दलको आर्थिक मुद्दामा एकरूपता हुनुपर्ने बताएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै सबै निजी क्षेत्रका प्रतिनिधिहरूले फरक फरक सिद्धान्त बोकेका राजनीतिक दलहरू भए पनि मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने विषयमा एकरूपता हुनुपर्ने बताएका हुन्। उनीहरूले सरकारले मुलुकभित्रका उद्योगी व्यवसायीहरूलाई लगानी गर्ने वातावरण र विश्वास दिलाएर मात्रै मुलुक आर्थिक रूपमा समृद्ध हुन सक्ने दावी गरे।
डिफ्रेन्ट राजनीतिक दलहरूको प्रतिनिधित्व गर्नुहुन्छ यहाँहरूले। मेरो विनम्र आग्रह के छ भने हाम्रा आर्थिक मुद्दामा वास्तवमा हामी सबैजना एक मत चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ एकदमै आग्रह चाहिँ छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
ब्ल्याक मनी सम्बन्धी कुराहरू आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व अनुसन्धान राजस्व अनुसन्धान विभागले हेरोस् र डर्टी मनी सम्बन्धी कुराहरू यो सम्पत्ति शुद्धिकरणले हेरोस् भन्ने चाहिँ हामीले स्पष्ट त्यो गर्नुपर्ने हुन्छ। र कर छली सम्बन्धी पनि अब यो राजस्व अनुसन्धान र आन्तरिक राजस्व विभागको बिचमा स्पष्ट रूपमा कसले के हेर्ने भन्ने कुरा पनि हुन आवश्यक देखिन्छ।
ठुलो समस्या भनेको धेरै रेगुलेटरी भयो। त्यसले उद्योगी व्यवसायीहरू चाहिँ धेरै मर्कामा छन्। प्राय प्राय हिजो भएको व्यवसाय चाहिँ मेन्टेन गरौँ, नयाँ नयाँ काम नगरौँ भन्ने मनसाय अहिले भइरहेछ र सबैको एउटा चाहिँ आत्मशक्ति नै क्षीण भएर गएको अवस्था छ मान्य सभापतिज्यू। र चाहिँ यहाँ चाहिँ सब मान्यज्यूहरू पनि हुनुहुन्छ। अहिले जुन किसिमको सरकारी प्रक्रिया, एउटा कुनै करको केस आए पनि राजस्व अनुसन्धानले पनि हेर्ने, सम्पत्ति सूचीकरणले पनि हेर्ने, त्यो किसिमको चारैतिर हुनुभन्दा पनि एकद्वार सर्भिस दिउँ। कसैले ऐन नियम मिच्छ भने पक्कै पनि उसलाई चाहिँ कारवाही गरिनुपर्छ।
हरेक व्यवसायमा चाहिँ इन्फर्मल च्यानलकै अब दबदबा छ, फर्मल च्यानलबाट काम गर्नेहरू प्रताडित छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा मान्य सांसदज्यूहरूले सही ढङ्गको ऐन कानुनहरू बनाउनु पर्यो र काम गर्ने राष्ट्र सेवक कर्मचारीहरूलाई पनि दण्डित गर्ने र पुरस्कृत गर्ने काममा राज्यले सही ध्यान दिएको छैन।
उद्योगी व्यवसायीहरूले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउनका लागि वर्तमान समस्या समाधान गरी आवश्यक नीतिगत सुधार गर्न आवश्यक रहेको पनि बताए। उनीहरूले व्यवसायीहरूले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायीहरूलाई आतंकित बनाएको भन्दै दोहोरो कानुनीपनलाई हटाउन माग पनि गरे। उनीहरूले सरकारले पछिल्लो समय व्यवसायीहरूलाई सानो गल्तीमा पनि सरकारका जुनसुकै निकायले समाउने गरेको भन्दै असन्तुष्टि समेत जनाए। सुनसरीको बराह क्षेत्रको चतरामा महाकुम्भ मेलाको तयारी तीव्र गतिमा अघि बढेको छ। आगामी चैत 27 गतेदेखि 2081 वैशाख 27 गतेसम्म हुने महाकुम्भका लागि तयारी तीव्र बढाइएको हो। गुरुवाल सन्त मोहन शरण देवाचार्य स्कन्द पुराणको हिमाद्री खण्डको 12 अध्यायमा उल्लेख भए अनुसार नेपालमा कुम्भ मेला लाग्ने गरेको बताउँछन्। महाकुम्भ मेलाको प्रचार प्रसार गर्न नेपालका प्रथम जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यको उपस्थितिमा पितृमल अग्रवालको संयोजकत्वमा समिति समेत गठन भएको छ।
धर्मगुरुहरूका अनुसार सोलुखुम्बुको दुधकुण्डमा समुद्र मन्थन हुँदा अमृतको घडा लिएर भगवान विष्णु धन्वन्तरीको रूपमा प्रकट भएको प्रसंग पुराणमा उल्लेख छ। प्रत्येक 12 वर्षमा चतरामा महाकुम्भ मेला आयोजना हुने गरेको छ। यसैगरी हरेक 6 वर्षमा अर्ध कुम्भ मेला आयोजना हुन्छ। पर्वतका स्थानीय तहमा भइरहेका विकास निर्माणका काम गुणस्तरहीन भएको गुनासो बढेको छ। आवश्यकता भन्दा पहुँचका आधारमा विकास खर्च विनियोजन हुनुका साथै गुणस्तरीय काम हुन नसकेको सर्वसाधारणको गुनासो छ। शङ्कर पोखरीमा निर्माणाधीन स्वास्थ्य चौकी पुर्खे स्वारा सडक निर्माण पनि गुणस्तरहीन भएको स्थानीय र जनप्रतिनिधिको आरोप छ।
हाम्रो धेरै हुनुहुन्छ इन्जिनियरहरू, अब उहाँहरूलाई चाहिँ यो ठाउँमा काम भएको छ ल है तपाईँहरूले नि यसो हेरिदिनुहोस् भन्नुभयो भने हामीले उहाँहरूलाई पठाउन पनि सक्छौँ। हामीले हेरेर अब यहाँ इन्जिनियर राखेर सुरु गरेको भए यस्तो अवस्था हुन्थेन। उहाँहरूले नै आफै जानकारी पनि नगरिकन साइड इन्चार्जलाई केही खबर नगरिकन आफ्नो हिसाबले सुरु गर्नुभएको रहेछ। काम राम्रो भएको छैन, हामीले भत्कायौँ। अब यो फेरि यसलाई चाहिँ फेरि राम्रोसँग क्वालिटीयुक्त काम गर्नुपर्छ भन्ने हो।
अब हामीले तिरेको कर हो, यस्तो बनाइदिए बाटो। अब यहाँ पानी हेर्नु त, पानी आयो भने यहाँ पानी जम्मा हुन्छ। बाटोको हालत यस्तो छ, केही मर्मत सुधार केही भएको छैन।
कतिको कतिको क्वान्टिटी, कतिको कतिको क्वान्टिटी भन्ने कुरा चाहिँ त्यहाँ हामीले त भन्नुभएको छ कि नै भन्नुहोस्।
तिमीले मसलै हाले छैनौ भाइ, मसलै हाले छैनौ, चाहे 1-6 होस् चाहे 1-4 होस्, मसला त हाल्नु पर्यो नि।
त्यही त कि सुन्नु न, त्यही त कतिको कतिको क्वान्टिटी
तिमीले मैले भनेको थिएँ यता चिनेको त राम्रो गरेर छ, घरमै चिन्दा चाहिँ ढुङ्गा चिने भनेको हो कि मैले उताको फेस हेर्दाखेरि।
स्थानीयले गत वर्ष गुणस्तरहीन निर्माण भएको भन्दै स्थानीयले सडक भत्काएका थिए। यो वर्ष पनि स्थानीयले प्रश्न उठाएपछि पूर्वाधार कार्यालयले सडकमा डोजर चलाएको छ।
लेबरहरू जिम्मेवार हुनुपर्छ, मिस्त्री जिम्मेवार हुनुपर्छ, नाइके जिम्मेवार हुनुपर्छ, जनप्रतिनिधि जिम्मेवार हुनुपर्छ र लगायत तपाईँहरू पनि एउटा जिम्मेवार हुनुपर्यो। त्यो कुराले पहिला हामीलाई खबर गर्नु पर्यो। खबर गरेपछि हामीले त्यसलाई कन्ट्रोल गरेनौँ भने हाम्रो दोष हुन्छ। अब हामीले यत्रो योजनाहरूलाई पनि हामीले भ्याएसम्म कन्ट्रोल गर्न गरिरहेका छौँ। अब उहाँले आफ्नो तरिकाले काम गर्नुभयो, यसलाई हामीले पुरा टोटली चेक गराएर अहिले नराम्रो कामहरू पुरै भत्काएर रिकरेक्सन रेक्टिफाई नगरी हामी भुक्तानी गर्दैनौँ।
30 लाख बजेटमा निर्माण हुन लागेको सडकको पर्खाल ठेकेदार कम्पनी MY कन्स्ट्रक्सनले गुणस्तरहीन बनाएपछि अनुगमन टोलीले भत्काएको हो। गत वर्ष चुचुन देउराली ओडा कार्यालय सडकमा अनियमितता गर्ने ठेकेदारलाई नै पुनः काम दिएको भन्दै स्थानीयले विरोध गरेका थिए। अबको पालो एभिन्युज एट बिजनेस। चितवनको भरतपुर महानगरले आज भ्रमण वर्ष 2024 को शुभारम्भ गर्दैछ। नारायणी नदी किनारमा प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रमण वर्षको एक समारोहबीच उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री सहित प्रमुख दलका नेताहरू समेत सहभागी हुनेछन्। आयोजक भरतपुर महानगरका अनुसार पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतलाई उद्घाटन समारोहमा निम्ता गरिएको छ। भरतपुरका विभिन्न 29 वडाका अध्यक्षहरूको नेतृत्वमा समुद्घाटन अघि झाँक्री सहितको र्याली निकाल्ने तयारी छ। भरतपुर महानगरले विभिन्न 7 मुख्य र अन्य गरी 21वटा पर्यटकीय गन्तव्य पहिचान गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रवर्धनका लागि भरतपुर भ्रमण वर्ष 2024 को आयोजना गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले सरकारले निजी कम्पनीलाई जहाज खरिदमा सहुलियत दिन आवश्यक रहेको बताएका छन्। वायु सेवा सञ्चालक संघ नेपालको 23औं वार्षिक उत्सवमा उनले पछिल्लो समय आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलहरू अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण भए पनि जहाजको कमी रहेको भन्दै सहुलियत दिनुपर्ने बताएका हुन्। महानिर्देशक अधिकारीले हवाई उडानको लागि पूर्वाधार बनाउने भन्दा पनि पर्याप्त जहाज आवश्यक रहेको बताए। महानिर्देशक अधिकारीले जहाज कम हुँदा बनाएका विमानस्थलहरू पनि घाँसे मैदानको रूपमा परिणत भएको दावी गरे। बजेट मार्फत जहाज खरिदमा सरकारले लगाएको भ्याटको कारण तत्काल जहाज थप गर्ने वातावरण समेत नभएको भन्दै जहाज खरिदमा सहुलियत आवश्यक रहेको उनको भनाइ थियो। महानिर्देशक अधिकारीले प्राधिकरणले पछिल्लो समय मुलुकभित्रका आन्तरिक उडानलाई थप सुरक्षित बनाउने गरी काम गरिरहेको बताए। अहिले मुलुकभर रहेका 55 विमानस्थलमध्ये 34वटा सञ्चालनमा छन्। सञ्चालनमा रहेका मध्ये पनि 2 दर्जन विमानस्थलमा नियमित उडान हुने गरेको छैन। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
बर्दियाका दुध उत्पादक किसानले उत्पादन गरेको दुध सडकमा पोखेर सरकार विरुद्ध प्रदर्शन गरेका छन्। बिहिबार जिल्ला प्रशासन कार्यालय बर्दिया अगाडि सयौं लिटर दुध पोखेर किसानले सरकारले दुधको भुक्तानी नदिनुका साथै किसानका समस्या सुनवाई नगरेकोमा असन्तुष्टि प्रकट गरेका हुन्। सरकारले व्यवस्था गरेकाले सडक आन्दोलनमा उत्रन परेको दुध उत्पादकको भनाइ छ।
अहिले राज्यले दुध खरिद्न सक्ने अवस्था छैन र भारतबाट 1 अर्ब 59 करोड 29 लाख 50 हजारको दुध चाहिँ भारतबाट खरिद भएर आएको छ यो अवस्थामा र नेपाली किसानको दुध बिक्री नभएर बन्द भएको अवस्था हुँदा हामी यो आन्दोलनमा उत्रिन पर्ने समस्या देखिएको हुनाले हाम्रो असोजदेखि अहिलेसम्म फागुनसम्मको चाहिँ रकम भुक्तानी नपाएको हुँदा बर्दिया जिल्लाका किसानहरू र अहिले नेपालभरिका किसानहरूको चाहिँ असोजदेखिको फागुनसम्मको भुक्तानी बाँकी रहेको छ।
दुग्ध किसानहरूले दुध बेचेको रकम सरकारबाट भुक्तानी नपाएपछि पशुपक्षीलाई दाना खुवाउन समेत गाह्रो भएको छ। कृषि प्रधान देश भनी व्याख्या गर्न नथाक्ने दलका नेतृत्वका सरकारमा हुँदा समेत किसान मर्कामा पर्नु भनेको राम्रो संकेत नभएको उनीहरू बताउँछन्।
दुध नेपाली दुध बजारमा बिकेन। यदा कदा हाम्रो बिकेको दुधको पनि भुक्तानी दिन नेपाल सरकार तयार भएन। त्यसबाट 6 महिनादेखिबाट हाम्रो भुक्तानी रोकिएको छ। यस भुक्तानी रोकिएको हुनाले हाम्रो दुध पशुपन्छीहरूलाई दाना खुवाउन पनि हामीलाई अप्ठ्यारो भयो र हाम्रो घरमा नुन तेल गर्न समेत हामीलाई अप्ठ्यारो परेको हुनाले।
धेरै मर्का परिरहेको छ। हामीले दाना महँगो किन्नु परेको छ, दुध बेच्न महा गाह्रो छ। हामीले यहाँ वार्डमा कर तिर्नुपर्छ। हामीलाई वार्डले स्थानीय सरकारले केही हेरेको छैन र हाम्रो सबभन्दा समस्या भनेको दुधको समस्या हो।
बर्दियाका किसानहरूले 9 करोड रुपैयाँ भुक्तानी पाउन सकेका छैनन्। भारतबाट आयातित दुधहरू सरकारले रोक्न नसकेका कारण किसानका दुध राज्यले खरिद गर्न नसक्ने अवस्था आएको किसानको दावी छ। पर्वतको बिहादीमा गाउँपालिकाले आलु किसानलाई लक्षित गरेर आइपिएम कृषक पाठशाला सञ्चालन गरेको छ। ज्ञान केन्द्र पर्वतको खायन आलु प्रवर्धन कार्यक्रम अन्तर्गत आलु खेती गरिरहेका किसानहरूलाई सहभागी गराएर तालिम दिएको हो। आइपिएम कक्षा अनुगमन गर्दै गाउँपालिकाका अध्यक्ष प्रवीण गुरुङले बाँझो जमिन उपयोगको नीति गाउँपालिकाले लिएको भन्दै गाउँपालिकामा रहेका फाँटहरू वर्गीकरण गरेर कृषि बाली उत्पादन बढाउने बताए।
मेरो एउटा नीति लिएको छु अहिले हैन, कसैले चाहिँ बाँझो नराख्ने। अब कसैको चाहिँ बाँझो रह्यो भने त्यो चाहिँ गाउँपालिकालाई दिने, केही उमा लिजमा दिने, अब केमा दिने हो? अब तपाईँहरूले गाउँपालिका दिने, गाउँपालिकाले चाहिँ त्यहाँ केही समूह बनाएर त्यहाँ पनि हामीले चाहिँ हराभरा बनाउने चाहिँ नीति लिएको छु।
पाठशालामा रासायनिक विषादी भन्दा जैविक विषादीको उपयोग गरेर रोग किराको निदान गर्ने तरिका सिकेको किसानहरूले बताएका छन्।
पहिला हामीले जुन हिसाबले लाउँथ्यौँ त्योभन्दा यस तालिमबाट निकै नै राम्रो उपलब्धि भएको देखिएको छ र यो तालिम दिनुहुने हाम्रा आदरणीय दाजु सहजकर्ता भन्छु म ऋषि भुसाललाई विशेष धन्यवाद दिन चाहन्छु।
आलुको विषयमा हामी आइपिएम पाठशालामा शिक्षण प्रशिक्षण ल्याइरहेका छौँ र विशेष गरेर त्यो वृद्धि कसरी भएको छ, त्यसलाई आलु वृद्धि हुँदासँगै हामी त्यसको फैलावट कति छ र त्यसमा कुन कुन रोगले आक्रमण गरेको छ र त्यो रोगबाट कुन कुन रोगलाई कुन कुन निवारण गर्न सकिन्छ, त्यसको निराकरण गर्न सकिन्छ, त्यो विषयमा विशेष गरेर छलफल गरिरहेका छौँ।
हामीले यस पाठशालामा आलु जसरी लगाएका छौँ हामी त्यसरी आफ्नो घरमा पनि व्यवस्थापन गर्न सक्नेछौँ भन्दै हामी एक दक्ष कृषक बन्न सफल हुनेछौँ।
बिहादी गाउँपालिकाका बाछा बराचौर, रानीपानी 3 कृषक समूहलाई आलु उत्पादनको लागि आइपिएम कक्षा सञ्चालन गरिएको हो। 250 रोपनीमा आलु खेती भइरहेको गाउँपालिकामा 300 कृषकहरूले हिउँदे आलु गरिरहेका छन्।
असाध्य साथ महिला दिदीबहिनीहरूले आलु आफूले लगाएको आलुको।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। त्रिकोणात्मक T20 सिरिजको चौथो खेलमा नेपालले नामिबियालाई 181 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 180 रन बनाएको हो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 55 रनको योगदान दिए। अनिल शाहले 23, गुलशन झाले 26, आरिफ शेखले 31, कप्तान रोहित पौडेलले 10, दिपेन्द्र सिंह एरीले 16 रन जोडे। नामिबियाका लागि वेन सिकोन्गोले 3, ज्याक ब्रसेलले 2 तथा रुवेन ट्रम्पलम्यान, जान निकोल लोफ्टी, इएटन र बेर्नार्ड स्कोल्ड्सले समान 1-1 विकेट लिए। सिरिजको फाइनलमा पुग्न नेपालले नामिबियालाई पराजित गर्नै पर्नेछ। जारी श्रृङ्खलामा नेपाल पहिलो जितको खोजीमा छ। दुई खेलमा नै पराजित भएको नेपालले फाइनल खेल्ने सम्भावना कायम राख्न आज जित्नै पर्ने दबावमा छ। नेपाल यसअघि नामिबियासँग 20 रन र नेदरल्यान्डसँग 2 रनले पराजित भएको थियो। नामिबियासँग पराजित भए नेपाल एक खेल अगावै फाइनल दौडबाट बाहिरिनेछ। यता नामिबिया नेपाललाई हराउँदै एक खेल अघि नै फाइनलको यात्रा गर्ने योजनामा छ। अबको पालो खास खास खबर। आजदेखि लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन सुरु हुँदैछ। दोस्रो प्रदेश सभाको तेस्रो प्रदेश अधिवेशन दिउँसो 3 बजे बस्न लागेको हो। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश सभालाई सम्बोधन गर्ने तयारी छ। सिराहा नगरपालिका लफडी गोठमा श्रीमद् भागवत गीता महापुराण सुरु भएको छ। महादेव बाबा मन्दिरको सर्वाङ्गीण विकास एवं धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले श्रीमद् भागवत गीता महापुराण कथा सुरु भएको छ। श्रीमद् भागवत गीता महापुराण कथामा बाजागाजा सहित निकालिएको कलश यात्रामा भक्तजनले उल्लेख्य सहभागिता जनाएका छन्। हुम्लाको सिमकोट गाउँपालिका वडा नम्बर 1 स्थित दोजाममा वडाध्यक्ष गोर्ख लामाले स्थानीयलाई निशुल्क खाद्यान्न वितरण गरेका छन्। चैतलो पर्वको अवसर पारेर कमजोर अवस्थाका 100 घर परिवारलाई उनले खाद्यान्न वितरण गरेका हुन्। उनले 20 महिनाको पारिश्रमिक बापतको रकम खाद्यान्न वितरणमा सहयोग गरेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेको छ। छापावाल सुन प्रति तोला 1,19,000 र तेजाबी सुन प्रति तोला 1,18,450 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य प्रति तोला 15 रुपैयाँले बढेर 1,390 रुपैयाँमा कारोबार भइरहेको छ। नेकपा एकीकृत समाजवादीले पहिलो महाधिवेशनका लागि दस्तावेज लेखनको जिम्मेवारी बाँडफाँड गरेको छ। दस्तावेज मस्यौदा कमिटिले राजनैतिक प्रतिवेदन तयार पार्ने जिम्मा अध्यक्ष माधव नेपाललाई दिएको हो। एकीकृत समाजवादीको पहिलो महाधिवेशन जेठको 3 गतेबाट काठमाडौँमा हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपनिर्वाचन लक्षित गरेर 6 सांसदलाई 6 पालिकामा पठाउने भएको छ। सोभिता गौतम, गणेश पराजुली, अशोक चौधरी, असीम शाह लगायतलाई राप्रपाले चुनावमा खटाएको हो। रासोपाका सांसदहरू आज इलामका पालिकामा पुग्ने र 19 गते नागरिकहरूसँग अन्तर्क्रिया गर्ने भएका हुन्। राष्ट्रिय दुग्ध विकास बोर्डको प्रयोगशालामा परीक्षण गरिएको अधिकांश दुध गुणस्तरहीन रहेको पाइएको छ। बोर्डले 1163 वटा नमुना परीक्षण गर्दा त्यसको प्याकेटमा तोकिएको भन्दा कम तौल पाइएको तथा तोकिएको मापदण्ड भन्दा दुधमा कम फ्याट र SNF पाइएको बोर्डले जनाएको छ। अवैध बाटो हुँदै अमेरिका पुगेका सिस्ने गाउँपालिका वडा नम्बर 3 पोखराका 32 वर्षीय बसन्त शर्माको उपचारका क्रममा अमेरिकामै मृत्यु भएको छ। 2 वर्षअघि अमेरिका पुगेका उनी क्षयरोगको संक्रमणका कारण बिरामी परेपछि 3 महिनादेखि अस्पतालमा उपचाररत थिए। न्युयोर्कको जर्सी स्थित बर्नमाउथ मेडिकल सेन्टरमा उनको मृत्यु भएको हो।
सशस्त्र प्रहरीले प्राविधिक समूहतर्फ 22 जना कर्मचारी मागेको छ। आज सशस्त्र प्रहरी बल प्रधान कार्यालयले सूचना प्रकाशन गर्दै प्राविधिक समूहमा स्वास्थ्यतर्फ 22 जना कर्मचारी मागेको हो। प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सक 11 जना, प्राविधिक सशस्त्र प्रहरी बीडीएसमा 3 जना सशस्त्र मागेको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:28 भए भने सूर्यास्त 6:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।